केपी ओली जस्तो कानुनको गोली हान्नु भन्ने छैन, त्यो पनि भटटर भुटेछ, मैले आदेश दिएको छैन भन्छ। फेरि हेर्नुहोस्, प्रहरीको गोलीले लागेर मान्छे मर्छ, आदेश दिएको कसले थाहा छैन, फलेको हाँगो झुक्छ। जब राजा ज्ञानेन्द्र ल्याउन आँटे भनेर अमेरिकन एम्बेसीले थाहा पायो, अमेरिकन एम्बेसडर कुदेर प्रधान सेनापतिकोमा गए, यो राजा ल्यायो भने हामी 4 घन्टाभित्रमा 10,000 सेना झारिदिन्छौँ भन्दै। नेपाललाई एउटा प्रान्त बनाउन सक्छ भारतले, त्यसो भए कुनै पनि बेला उनीहरूले सुइँ सेटी हान्ने बित्तिकै हामी कोल्याप्स हुने रहेछौँ। आफ्नो कसैले हेरेन, चाइनिजले पनि एक शब्द बोलिदिएन। आज मैले यो गणतन्त्र नेताहरूलाई सिनो भनेको मैले उहिले, आज शिक्षा मन्त्रीले सिनो भन्दैछन्, के अरे कुहेका छन्, कुहेका नेताहरू भनिदिरहेको छ उसले। केपी ओली भनेको केपी ओली हो, पेले के अरे फुटबलको पेले जस्तो भन्थ्यो एउटा कुन चाहिँ श्रेष्ठले। केपी ओलीलाई किन महेश बस्नेतकै विश्वास लाग्यो? नेपाली जनताले जसमाथि आश गरेको छ ती सबैलाई बदनाम गराउन पाइयो भने अनि नेपाललाई सिक्किमीकरण गर्न पाइन्छ भने भारतको स्वार्थ छ। दसैँ तिहार पछाडि लगतै आँधीबेरी आउँछ एउटा।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाहले, हामी त पूर्व भन्दै पनि आएको हौँ र उहाँले विभिन्न बेला बखतमा विज्ञप्ति जारी गर्नुहुन्थ्यो। यसपटक उहाँले विजयादशमीको अवसरमा जारी गरेको विज्ञप्तिमा पहिलो पटक पूर्व भन्ने शब्द, पूर्व श्री पाँच महाराजा धिराज भनेर उल्लेख गर्नुभएको देखियो। जेनजी आन्दोलनपछि राजामा यो बदलाव आयो कि अथवा अलि अगाडि डाक्टर फणिराज पाठक जो उहाँका स्वकीय सचिव थिए राजाका, लगेर चाहिँ त्यहाँ पूर्व लेख्छस् कि लेख्दैनस् भनेर प्रहरीले डन्डा लायो भन्ने खालको हल्ला थियो, तत्पश्चातको हो कि किन राजाले अब चाहिँ फर्किने सम्भावनै छैन भनेर हो कि पूर्व लेख्न थाल्नुभएको छ नि त विज्ञप्तिमा?
त्यसमा तिनवटा कारण छ लेखेको, अहिले लेखेको छ है। एउटा तपाईँले भनेको फणेन्द्र पाठकलाई लिएर गएर प्रहरीले कागज सागज गराएर छोडेको भनेको छ नि त।
हजुर,
नेपालको राज संस्था पनि 2047 सालको संविधानमा जस्तै संवैधानिक हुन चाहन्छ, कानुनले भनेको कुरा मान्दछ, कानुनलाई कार्यान्वयन गर्ने निकायले भनेको कुरा मान्दछ भनेर उहाँले त्यहाँनिर यसपालिको उसमा पूर्व राजा लेख्नुभयो। त्यति मात्रै होइन, त्योभन्दा अगाडि पनि झापामा पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न जाँदाखेरि सुरुमा त्यहाँ श्री पाँच महाराजा धिराज भनेर लेखेको थियो नि त राजाको नाउँमा। तर त्यो कुराको उजुरी परेपछि सिडिओ कार्यालयले आएर त्यो आयोजकलाई जसले त्यो राखेको थियो त्यसलाई त्यो नाउँ हटाऊ भनेपछि उद्घाटन गर्दा गइहाल्यो राजा। अनि त्यो नाम हटाएर त्यहाँ टाँसेर अर्को नाउँ त्यहाँ पूर्व राजा लेख्न लगाए। हेर्नुहोस् है, यति दुईवटा कुरा त्यही थियो नि त। निकायले कुनै अथेन्टिक निकाय सरकारको गभर्मेन्टले गर्दाखेरि त्यो गर्ने एउटा त्यो भनेपछि हामी कानुनभित्रै रहन चाहने तत्त्व हौँ। केपी ओली जस्तो कानुनको गोली हान्नु भन्ने छैन, त्यो पनि भटटर भुटेछ, मैले आदेश दिएको छैन भन्छ। फेरि हेर्नुहोस्, प्रहरीको गोलीले लागेर मान्छे मर्छ, आदेश दिएको कसले थाहा छैन।
थाहा छैन अरे, अब म प्रधानमन्त्री मलाई थाहा नै छैन, आदेश दिएको पनि होइन भनिराख्नु भएको छ। उहाँ त एक खालको क्लियरिफिकेसन,
त्यही त। अनि त्यो अनि काइते कुरा हो, त्यसलाई हामी लास्टमा गएर हामी काइते कुरा हो। अब त्यो झिँगे सुन्नु, त्यो झिँगे कुरा हो, त्यस्तै मैले भन्ने मतलब त्यो त्यस्तो त होइन क्या, राज संस्थाले वचन पुरा गर्दो रहेछ भन्ने एउटा उदाहरण यो भयो।
त्यसमा म आउँछु। यसमा पहिला
एउटा कारण मैले तिनवटा भने है तपाईँलाई मैले। दोस्रो कारण चाहिँ के हो भने यसपालिको छ नि 14 24 गतेको 25 गतेको त्यो घचाघुचुक भएको राजा आउन आउन आँटो भनेको थियो नि त
26 गते राति
26 गते राति। त्यो राति राजा ज्ञानेन्द्र होइन हृदयेन्द्र ल्याउन खोजिएको थियो। राष्ट्र प्रधान सेनापतिले तपाईँले संसद भङ्ग नगर्ने हो भने राजालाई ल्याएर भए पनि संसद भङ्ग गर्न लाउँछु भनेर धम्की दिएपछि कि मलाई मार, अनि जेन्जीगुले मारेको थियो भन, अनि त्यसमा जेसुकै गर भनेर राष्ट्रपतिले भनेको भने त मिडियामा आयो, किशोर नेपालले लेखिसकेपछि त गलत लेखेन होइन। यो कुरा अब के भएको थियो भनेदेखि यति त भयो भयो, तर त्यहाँभित्र अर्को एउटा कुरा भएको छ। त्यो कुरा के भएको छ भनेदेखि जब राजा ज्ञानेन्द्र ल्याउन आँटे भनेर अमेरिकन एम्बेसीले थाहा पायो, अमेरिकन एम्बेसडर कुदेर प्रधान सेनापतिकोमा गए, के गर्न आँटेको, यो राजा ल्यायो भने त ठिक छैन, हृदयेन्द्र भएको अथवा हुन्थ्यो, यो राजा ल्यायो भने हामी 4 घन्टाभित्रमा 10,000 सेना झारिदिन्छु भन्दै अरे।
दुर्गा प्रसाईले नि यो भनिरहेका छन् कि यदि राजा अथवा मोनार्की सिस्टम आउने हो भने 10,000 सैनिक चाहिँ आउनलाई स्ट्यान्डबाई छन् है अमेरिकन सैनिक भनेको, यो उहाँले पनि भनिराख्नु भएको छ। यो दाबीमा कतिको सत्यता हो डाक्टर साहब?
सुन्नुहोस्, उनीहरूले जुन किसिमले नेपाली के अरे भन्नु न बेबी किङ, यदि हृदयेन्द्र ल्याउने जेएनजी ग्रुपको आन्दोलन हो नि त, हृदयेन्द्रलाई ल्याउनलाई अमेरिका पनि तयार छ, भारत पनि तयार छ, राजा ज्ञानेन्द्र ल्याउन तयार छैनन्। यो कुरा राजा ज्ञानेन्द्रले क्लियर भनिदिनु पर्थ्यो यस आजको विज्ञप्तिमा अथवा अब भोलि पर्सि गर्ने कुरामा, किनभनेदेखि अब अन्यल भयो क्या यो जुन राष्ट्र के अरे भारतीयको कुरा अथवा अमेरिकनको कुरा अथवा यहीँभित्रको पनि कुराहरू जुनले गर्दाखेरि बेबी किङको कुरा गिरिजाबाबुले भनेदेखि लिएर आउँदाखेरि गिरिजाबाबुलाई अथवा नेपाली काङ्ग्रेसलाई कम्तीमा बिपीले भनेको सिद्धान्त बोकेर हिँड्छ भन्ने नेपाली काङ्ग्रेसले गिरिजाबाबुले भनेको पनि सिद्धान्त बोकेर हिँड्न सक्छ नि त। गिरिजाप्रसाद कोइराला हाम्रा नेताले बेबी किङ भनेको थियो, लु बेबी किङ राख्नेमा राख भनिदिनु पनि सक्छ कङ्ग्रेसले। त्यो साथ हृदयेन्द्र ल्याउनु पर्यो भन्ने हो। त्यो प्रज्वल शमशेर भन्ने जब के अरे प्रधान सेनापति आएको थिए, पूर्व प्रधान सेनापति, तिनले पनि त्यहाँ भनेको जुन कुराहरूको विश्लेषण गर्ने हो भने त्यो प्रज्वल शमशेरले भनेको अथवा भारतले अथवा अन्य अमेरिकन एम्बेसडरले भनेको आधारलाई हेर्ने हो भने कसैले पनि राजा ज्ञानेन्द्रलाई भन्दा पनि हिँड्दैन, किन राजदरबार हत्याकाण्ड उनी जन्मेकै थिएनन्, जसले उनलाई राख्नुपर्छ भनेको इभेन पारसले पनि, पारसको नाउँबाट विज्ञप्ति निक्लेको थियो हो कि होइन उसको थाहा छैन, हामीलाई त कन्फर्म छैन, तर त्यसमा राजा ज्ञानेन्द्र वा हृदयेन्द्र भनेर पनि लेखेको थियो कि अन्तिम लाइनमा, त्यहाँ अप्सन दिएको छ। सिङ्गापुरको एउटा पत्रिकामा पारसले दिएको इन्टरभ्यूमा म राजा बन्न जन्मेकै होइन, बेबी किङ ठिक छ भनेर भनेको थियो उसले। अब यो सबै सिनारी हेर्दाखेरि अब म पनि पूर्व राजा नै स्वीकार्छु, नातिलाई ल्याएर राखिदेऊ भन्न खोजेर यो गरेको हुन्छ। दोस्रो कारण है तपाईँ मैले तपाईँलाई। अब तेस्रो मूल कारण चाहिँ के हो भनेदेखि राजदरबारले अहिले के चाहिरहेको छ भनेदेखि यो राजनीतिक पार्टीहरू र राज संस्था नमिल्यो भने देशै रहँदैन अब भनेर भन्न थालिसकेका छन् राजदरबारका मान्छेहरूले, समर्थकहरूले। नेपाललाई एउटा प्रान्त बनाउन सक्छ भारतले, त्यो एक दिन मात्रै प्रहरी आर्मी चुप लाएर बस्दा कसो देखिहाल्यो हालत। त्यसो भए कुनै पनि बेला उनीहरूले सुइँ सेटी हान्ने बित्तिकै हामी कोल्याप्स हुने रहेछौँ, आफ्नो कसैले हेरेन, चाइनिजले पनि एक शब्द बोलिदिएन भन्ने कुराहरू गरेर यो त्रासदीबाट बच्नलाई मेरो त्यो मैले राजा महाराजा लेखेकै रिसाउँछन् भनेदेखि फेरि रिसाउला यिनीहरूलाई फकाउनु पर्ने छ, बरु म तलै भएर किन फलेको हाँगो झुक्छ भन्छ नि मान्छे, फलेको हाँगो झुक्छ। राजा पनि एक स्टेप झुकेर बल्ल तपाईँले त कुरा उठाउनु भयो नि त अहिले के अरे पूर्व राजा लेख्यो भनेर, यो कुरा त देउबाको आँखामा पनि कानमा पनि पुगेको होला, केपीको कानमा पनि पुगेको होला, प्रचण्डको कानमा पनि पुगेको होला, अथवा अरू दल लेखा नि त त्यो राजा छोड्ने बेलामा होइन। संवैधानिक राज संस्था चाहिँ सदियौँ के युग युगसम्म रहने भनेकै छ। अब त्यस अन्तर्गत रहेर संवैधानिक राजा बन्न चाह्यो भने यिनलाई ल्याउँ अब, नत्र हामी पनि भारतीय नागरिक हुनुपर्ने बेला आउँदैन अब भनेर उनीहरूलाई पनि अलिकति राज संस्थाप्रति नरम बनाउन सुगन्ध हुन्छ भनेर त त्यसको लागि बरु आफू एक स्टेप तलै झरेर भए पनि त्यो माहौल तयार गर्नु पर्यो भनेर राजाले यसपालि पूर्व राजा भनेर लेखेको हुनसक्छ। यो तिनवटा कारणमध्ये तिनटै कारण पनि हो, कुनै एउटा कारण पनि हुनसक्छ।
अब यो लेखिने कुरा त एक ठाउँमा छ, तर त्यसभित्र लेखिएका कुरा त्यो शुभकामना सन्देशमा चाहिँ अब त्यो चार प्याराग्राफभित्र उहाँले विभिन्न कुराहरू उल्लेख गर्दै कुनै पनि अब परनिर्भरता वा भू राजनीतिक चक्रमा नफसी आफ्नो बाटो आफै तय गर्ने सामर्थ्य राख्दै अखण्ड नेपाल निर्माण गर्नु परेको छ। हाम्रा पूर्वजहरूले नेपालको एकता, अखण्डता, सार्वभौमिकता र सम्प्रभुताको रक्षा गर्न दिएका त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड हो। यही आधारमा नेपाल सदा स्वतन्त्र र स्वाभिमानी राष्ट्रका रूपमा उभिएको छ। यो उहाँले के कस्तो विषयतर्फ सङ्केत गर्न खोज्नु भएको?
हो, अघि मैले भने जस्तै राजनीतिक पार्टी र राजा बिचमा वार्ता गरेर, राष्ट्रमा वार्ता गरेर हामी दुवै शक्ति राष्ट्रवादी शक्तिहरू मिलेर गयौँ भने हाम्रो देशको अखण्डता रहन्छ। के अरे भू राजनीति पनि हामीले चिनसँग राम्रो व्यवहार गर्नुपर्छ, भारतसँग पनि गर्नुपर्छ, अमेरिकासँग पनि गर्नुपर्छ, सबै उनीसँग गर्नुपर्छ भन्ने यसको जिस्ट अघि मैले भनेको कारणमध्ये एउटा हो। पूर्व राजा लेख्नु र सात दलसँग केमिस्ट्री नजिक पार्न खोज्नु। यसको मतलब सात दल किन भनिरहेको छु भनेदेखि सात दलसँग 5 बुँदे सम्झौता गरेको भने, तर अहिलेको संसदमा अस्ति भङ्ग भएको संसदमा 12 दल थियो, ती 12 दललाई आऊ तिमी हामी मिलेर अर्को एउटा अन्तरिम संविधान बनाऊ जसमा कार्यकारी प्रधानमन्त्रीको चुनाव भनेर जेनजी ग्रुपकै माग पनि पुरा गरिदेऊ, मेरो माग सेरेमोनियल किङ हुने पुरा, संविधान राजा हुने कुरा पनि पुरा होस्, तपाईँहरूको माग राजनीतिक पार्टीहरू पनि स्वतन्त्र भएर बस्न पाओस्, यसरी सेनाले 4 घन्टा छोड्दा सबै राजीनामा छोडेर सबै दुलो पस्नुपर्ने स्थिति नआओस् भन्ने चेताउनको लागि पनि, चेतावनी दिनको लागि त्यो राजनीतिक पार्टीलाई पनि यो प्याराग्राफ थपिएको हो।
अनि त्यही शुभकामना सन्देशमा उहाँले विगत केही समय यता देश र जनताको सर्वोत्तम हितका खातिर हामीले गहिरो चिन्ता, चासो, सङ्लो दृष्टिकोण अघि सार्दै आएका थियौँ। राजाको सङ्लो दृष्टिकोण चाहिँ के हो?
यो पनि मैले गरेको होइन भन्ने, रविले मैले भ्रष्टाचार गरेको छैन भन्छ, यो नै मलाई थाहा छैन भनेर चैत्र 15 गते राजालाई आरोप लगाए, बालेनले चिठी नै पठाए सफाइ गर भनेर, तर हामीले हाम्रो त्यसमा केही छैन भने यसपालि पनि पारस एन्ड कम्पनीका मान्छे धेरै थिए भन्छन् त्यहाँनिर, यसमा पनि राजाको केही छ भने त्यस्तो भन्दैन नि मान्छेले त, भन्दैन नि त।
हजुर, हो,
जेनजी ग्रुप बरु माओवादीले ढाडमा टेकेर टाउको हान्न भ्यायो भन्छन्, सिंहद्वार जलाउँछु भन्थ्यो बालेनले जलायो भन्छन्, हेर्ने मान्छेले भनिरहेछ नि त। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले के कान्तिपुरलाई देखाइदियो अथवा आफ्नो मिसिल लानको लागि सर्वोच्चमा जलायो भन्ने आरोप लागिरहेछ नि त। यो सबै कुरा हो त राज संस्थामा कुनै आक्षेप लागेको छ त? राजाको मान्छे पनि त्यहाँ थिए, राजावादीहरू पनि त्यहाँ थिए भने त प्रश्न छ
हो।
होइन। राष्ट्रवादी मान्छेहरू पनि त्यहाँ थिए भन्दा पनि राजावादी मान्छे पनि थिए, तर राजा चोखिए। त्यसैले सङ्लो भनेकोले सङ्लो भने प्रष्ट मेरा विचार राखिरहेको छु भनेको हो। अब यसमा चाहिँ मेरो विमति के छ, सङ्लो राजदरबारले सङ्लो काम कहिले जिन्दगीमै गरेको छैन, म पत्याउँदै पत्याउँदैन
नयाँ पुस्ताको इच्छा अभिलाषा राज्य व्यवस्थामा समेटिनै पर्छ भन्ने खालको पनि कुराहरू आयो।
हो। त्यसो भए सबभन्दा पहिले त्यही कुरा प्रश्न पार्नु भनेको उहाँले भन्नुभएको नयाँ पुस्ता भनेको चाहिँ जेनजी ग्रुपलाई को मागलाई सम्बोधन गर्नुपर्छ भन्नु खोज्नुभएको।
हो हो।
जेनजी पुस्ता जेनजी नलेख्नु भएको उहाँले मात्रै हो, तर त्यहाँ नयाँ पुस्ता भन्दाखेरि त्यो सफ्ट कर्नर प्रयोग गर्नुभयो। उहाँको आशय भनेको जेनजी ग्रुप नै हो। जेनजी ग्रुपको मागलाई पुरा गर्नुपर्छ भन्ने कुरा राज संस्थाको पनि समर्थन रह्यो भन्ने देखिन्छ। तर जेनजी ग्रुपको माग पुरा गर्ने हो भने हामी के भन्छौँ, दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाइने भनेर जेनजी ग्रुपले भन्दैछन्।
हो।
त्यसैले राजा पनि दुई पटकभन्दा बढी हुन पाइँदैन।
अब राजा उहाँ त दुई पटक भइसक्नुभयो, तेह्रौँ पटक चाहिँ हुनु भएन।
त्यही त अब जेनजी ग्रुपकै माग पुरा तेस्रो पटक हुनु भएन, तेस्रो पटक हुनु भएन हृदयेन्द्र। त्यही भएर उहाँको विज्ञप्तिमा जेनजी ग्रुपकै तर्फबाट पनि प्रतिनिधित्व गर्नलाई हृदयेन्द्र मेरो नाति तयार छ, जनताले चाह्यो भने भन्ने खालको एङ्गलबाट के न के मेसेज यहाँ दिन भ्याउनु भएन भने पनि काहीँ न काहीँ त्यो मेसेज आउनु पर्यो उहाँको।
अब उहाँले चाहिँ हाम्रै देशको दर्पणमा हामी हाम्रो अनुहार हेरौँ, बिगार्ने भत्काउनेतिर नलागौँ भन्ने खालको पनि कुरा गर्नुभएको देखियो।
बिगार्ने भत्काउने त एउटा कुरा तपाईँलाई बताइदिन्छु है त, बिगार्ने भत्काउने काम कसले गरेको छ त? एउटा कुरा उहाँले के बुझ्नु पर्यो भने पृथ्वीनारायण शाहले एकीकरण गर्दा पनि विषय नगरी पनि साथमा थियो। विषय नगर्सी शाह वंशको होइन त, कालु पाण्डे पनि साथमा थिए, पहिलो ज्यानगोमा शहीद भयो होइन, तर उनी पनि शाह वंशको होइन त। त्यस्तै तपाईँले बडा काजी होइन, तपाईँले हेर्नुभयो भने हामी अमरसिंह थापाको कुरा गरौँ, बलभद्र कुँवरको कुरा गरौँ, भक्ति थापाको कुरा गरौँ, त्यस्ता धेरै छन्, हजारौँ छन् नि सेनाहरू। यी सबैको योगदान पछि आएर बस्नेतहरू होइन, यो शिवराम सिंह बस्नेत भनेरले कति गरेका छन् है। अब यो सबैको मूल्याङ्कन हेर्ने हो भने नेपालमालाई एकीकरण गर्नलाई गोर्खालीहरूको ठुलो बलिदान छ। शाह वंशले त समन्वय गरेको है। अब समन्वय तपाईँले हेर्नुभयो भने दाजुभाउजू झगडा गर्दा गर्दै पनि र बहादुर शाह र राजेन्द्र लक्ष्मी जुन छन् दाजुभाउ झगडा गरे, देवर भाउजू झगडा गरेको भए पनि तर सेनाले आफ्नो रफ्तार लिएर अगाडि बढिरह्यो।
हजुर।
सेनाले अधिकृत गरेर के अरे एकीकरण गरेर पृथ्वीनारायण शाहले एकीकरण गरेर थोरै ठाउँ हो, पृथ्वीनारायण शाहले त खालि जग मात्रै बसाएको थिए, त्यसमा घर बनाउने काम त नाउँ आए बहादुर शाहको भए पनि अथवा राजेन्द्र लक्ष्मीको भए पनि तर त्यो नेपाली सेना गोर्खाली सेनाहरूले गरेको थियो क्या। अब यसले गर्दाखेरि भत्काउने काम त नेपाली सेना गोर्खाली सेनाले गर्दै गर्दैन नि। भत्काउने काम त दरबार हत्याकाण्ड कसले गर्यो त? म विजय मिश्रले गर्यो, दरबारभित्र एउटा भएको छ नि त। रणबहादुर शाहको हत्या कसले गर्यो? म विजय मिश्रले गरे हो? होइन नि, तपाईँले गरेको होइन नि। शाह वंशले के बुझ्नु पऱ्यो भनेदेखि तपाईँको दरबारभित्र तपाईँकै चल्ती हुँदाखेरि पनि जुन किसिमले दरबार हत्याकाण्डहरू अथवा दरबारभित्रको गुटबन्दीहरू, राजा युवराज निकाल्ने कामहरू, के अरे युवराजबाट पदबाट हटाउने कामहरू, पारसलाई समेत युवराजबाट हटाउन आँटेको भनेर जुन न्युजहरू आइरहेको थियो, यो म विजय मिश्र अथवा हाम्रो परिवारले अथवा नेपाली परिवारले गरे होइन नि, शाह वंशभित्रैको खिचतान हो। त्यसले साफ अनुहार देखाउने हो भने शाह वंशले पनि राजा हुने विशेषताहरू देखाउनु पऱ्यो क्या। राजाको जे विशेषता हुन्छ अन्त शास्त्रमा, वेदमा होइन, जे राजाको विशेषताहरू तोकेको छ त्यस अन्तर्गत त आउनु पऱ्यो नि। संसारमा कुनै राजाले व्यापार गरेर देख्नुभएको छ? व्यापार पनि गर्ने राजा पनि हुने मिल्छ? आफै भन्नुहोस् त, कुनै राजाले संसारमा व्यापार गरे छैन, तर काहीँ नभए जत्रा हाँडी गाउँ नेपालमा। त्यसैले गर्दाखेरि हृदयेन्द्रको लागि बाटो क्लियर गरिदिनुहोस् भन्न खोजेको मैले। हेर्नुहोस्, म आफै यही त्यस्तो व्यक्ति हो जसले 76 सालमै नेपालमा राज संस्था फर्किन सक्ने 101 कारण लेखेको छु। तर दरबारले गरेको गलत त म गलत भन्न छोडेको छैन फेरि म। तर दरबारले गरेको गलत भन्दा नेताहरू झन् बढी महा गलत गर्दैछन्। त्यही भएर मैले यो गणतन्त्र गनाउँछ, सिनो जस्तो हुन्छ, अनि नेपालमा राज संस्था आउँछ भन्थेँ। आज मैले यो गणतन्त्र नेताहरूलाई सिनो भनेको मैले उहिले, आज शिक्षा मन्त्रीले सिनो भन्दैछन्, के अरे कुहेका छन्, कुहेका नेताहरू भनिदिरहेको छ उसले। कति मेरो कुरा त्यतिखेर 76 सालमा लेख्दाखेरि मलाई के भने हैट यो असम्भव कुरा भन्थ्यो, अब मन्त्रीले नै भन्न थालिसके। यो भनेको त मैले भनेको कुरा त पुग्यो नि त। त्यसैले तर मेरो त किताबको निष्कर्ष के छ भने हृदयेन्द्र राजा बनायो भने विवाद हुँदैन, नत्र दरबार हत्याकाण्ड 2 पनि हुन सक्ला।
अब त्यसमा चाहिँ जस्तो अब हृदयेन्द्रको पाटो चाहिँ ओभर my dead body भने राजाले भन्ने कोणबाट विषय आएकै थियो डाक्टर साहब तत्कालीन समयमा पनि।
त्यतिखेर भने नि, तर अहिले अब के भन्थ्यो हुन त के भने केपी ओलीले पनि त 5 मिनट अगाडिसम्म तिमीहरूलाई ठिक लगाइदिन्छु भन्थ्यो त सुरक्षा निकायहरूलाई, तर 5 मिनट भएपछि त खुरुक्क राजीनामा दिएर हिँडेकै हो नि त, होइन र? परिस्थिति
अब तिनै केपी ओली म 5 मिनट त्यहाँ बसेको भए मलाई सकाउने रहेछन्, सेनाप्रति भरोसा थियो, तर चाहिँ नि यी खालका कुराहरू गरिरहेको देखिन्छ।
सेनालाई पनि त उसप्रति भरोसा थिएन, उसले जनता मार्न लगाउँदैनन्, केपी ओली अलिकति सोबर मान्छे छन्, अस्ति मार्ने गलत गरियो, अब आज चाहिँ राजीनामा देलान् र स्थिति साँझ भयो, उसले त मानेन, अझै अझै मार ठोक, तिमीहरू ठोक्दैन हाम्रो युवासँग आएर कब्जा गर्छ भन्दै थिए त। युवासँग कति आएको थियो हिजो हेर्नु तपाईँले उहाँको त्यो कार्यक्रममा, जुन कार्यक्रम भयो अहिले तपाईँले उहाँको कार्यक्रममा युवासँग आएको थियो भने उहाँले गुन्डुमै एउटा फेरि कस्तो भयो भने उहाँले गुन्डुमै गएर गर्नुभएपछि सोसियल मिडियामा अलिक बदनाम हुनुभयो क्या। गुन्डुमै फेरि महेश बस्नेत सोसियल मिडियाले अनेक बदनाम गरिरहेको मान्छेको, अब उहाँ सज्जन हुनु होला अरे होइन, समाजमा राम्रो विकास गर्नुभयो त्यही भएर भोट ल्याएर जित्नुभयो होला अरे होइन, त्यो भिन्दै कुरा हो। तर उहाँप्रतिको नकारात्मक भावना जुन फैलिएको छ, मैले त के सोचेको थिएँ भने नि बरु त्यो केपी ओली भनेको केपी ओली हो, पेले के अरे फुटबलको पेले जस्तो भन्थ्यो नि एउटा कुन चाहिँ श्रेष्ठले
कृष्ण गोपाल,
हो, बरु उसको एरियामा गएर बसेको हुन्थ्यो के थिए त मान्छे भन्ने मान्छे। केपी ओलीलाई किन महेश बस्नेत के विश्वास लाग्यो भन्दा मान्छेले अब के भन्न थाल्यो भने उहाँको केमिस्ट्री मिलेछ भनेर भन्छन् के, स्वभाव मिल्छ अरे मान्छेको भन्छन्। नत्र त्यही उसको एरियामा गएको हुन्थ्यो हाम्रो 70 करोड हानिदिए भन्ने मान्छे के अरे
गोकुल बास्कोटा।
गोकुल बासाको गएको हुन्थ्यो।
अब खैर उहाँ अब कता जाने नजाने उहाँकै कुरा भयो।
गुन्डुमै गएकोमा गन्डुमै गएर बसेकोमा अब झन् के एउटा सोबर त अलिकति मिठो बोलिदिने हुन्थ्यो, बोल्ने पनि कस्तो भयो भने त्यो हाम्रो महेश बस्नेतजीको बोलीले पनि मान्छेले गर्छ नि त। त्यही कुरालाई तेरो बाउको टाउको नभनिकन हजुरको बुवाको शिर भन्ने अर्थ त उही लाग्छ नि त, तर उहाँले बोल्दा तेरो बाउको टाउको भन्ने स्टाइलले बोल्नुहुन्छ। त्यसैलाई अर्को सोबर एमालेको नेताहरू कोही पनि अरू पनि थियो होला नि, तिनीहरूले हजुरको बुवाको शिर भन्ने तरिकाले बोल्थ्यो होला, कुरा त्यही पुऱ्याउने हो। त्यसैले हजुरको बुवाको शिर भन्ने खालको वचन बोल्ने मान्छेको सङ्गत गर्नुहोस् भन्ने मेरो केपी ओलीलाई अनुरोध छ। अरू के भन्नु,
खैर अब त्यो उहाँको कुराहरू। सारमा डाक्टर साहब जस्तो अब जेनजी आन्दोलनलाई कारण देखाउँदै राजाले यसपटक दसैँमा जुन टीका जमरा प्रदान गर्थे सर्वसाधारणलाई त्यो नगराइदिने पहिलो घोषणा गरिदिए। अब राष्ट्रपतिले के गर्ने पछि आउला, अब कुन रूपमा लिएर जालान्, यो घोषणा आफैमा कस्तो रह्यो त डाक्टर साहब?
राजदरबार परम्परा त के भने राजाको मरेपछि राजगद्दीमा बसेर जेठो छोरा बस्छ नि त, राजा मर्ने बित्तिकै तेस्रो लगेर राजगद्दीमा राख्ने चलन छ नि त। त्यहाँ त उसले त नुनसुन बार्दैन त्यहाँ हेर्नुभयो भने होइन, सानो होइन नि त संस्कार। त्यसले गर्दा हिन्दू संस्कार उसले के, तर एउटा कुरा के भने पारिवारिक रूपमा म मान्दछु भनेको नि त।
पारिवारिक र सांस्कृतिक रूपमा मात्रै मनाउनु।
मान्दछु। यति भइसकेपछि धेरै मान्छे ल्याएर गर्दिनँ भनेको किन पहिलेदेखि प्लान छैन। अब अस्ति जस्तो मान्छे नआइदिएला नि फेरि साग झर्छ अनेक हुन्छ नि त, राजनीतिकरण हो क्या त्यो चाहिँ।
खैर अब
नत्रमा तपाईँले हेर्नुभयो भने नेपालीहरूले यत्रो मरेपछि तुरुन्तै राजाले बोल्नु पर्थ्यो के,
अनि त्यति बेला राजाले बोलेको चाहिँ नि कुराहरू पनि आयो नि डाक्टर साहब कि देशभित्रैबाट समाधान खोजौँ भन्दै थिए कानुनको रूपमा,
खोइ त कता त्यो त्यत्तिकै कसैले हालिदिए के गरिदियो अनि त्यसो हुँदैन। त्यो त तपाईँले हेर्नुभयो भने
यसरी विज्ञप्ति जारी गरेर होइन,
शेरबहादुर देउवाले के अरे केपी ओलीले शिवपुरीबाट यस्तो विज्ञप्ति जारी गरे भन्ने एउटा आएको थियो नि, त्यो त फेक रहेछ।
त्यो पनि फेक रहेछ।
त्यसो भए हामीले त्यसरी विश्वास नगरौँ। आजको चाहिँ भन्नु उहाँको चाहिँ सही हो हाम्रो राजाको होइन। अब तर राजाले मैले देखेको चाहिँ विकल्प मैले के देखेको छु भने कार्यकारी प्रधानमन्त्री बटम लाइन हो। अब जेनजी ग्रुपको 11 जनाको समिति बनाइसके, वार्ता गर्ने भनेर समिति बनाइसके, उनीहरूले राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग भेटिसके, सायद प्रधान सेनापतिसँग भेट्लान्। म त के भन्छु उनीहरूलाई, तपाईँले केपी ओलीसँग पनि भेट्नुहोस्, देउवासँग पनि भेट्नुहोस्, सबै पार्टीसँग भेट्नुहोस्, कि तपाईँ जसले दिन्छ त्योबाट लिने हो। त्यो दिने अधिकार आखिर तपाईँको आन्दोलनले स्थापित गरेको कुरा राष्ट्रपतिले दिन मानेनन् भने तपाईँले अब के गर्ने, कुटनीतिक पहल पनि सुरु गर्नुहोस्। यही फागुन 21 गते कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउन सक्ने 5वटा कारणहरू छन् है, 5वटा उपायहरू छन् है भनेर मैले 5वटा उपाय छन्।
सकिन्छ डाक्टर साहब?
सबभन्दा पहिले मान्छेको मन पवित्र हुनु पऱ्यो क्या, राजाले स्वच्छ
अब यही अब जुन घटना घट्यो नि डाक्टर साहब, म यसमा पनि आउँछु थपमा। यो घटना घटेको विषयमा छानबिन गर्नलाई आयोग भयो। अब अहिले संविधानवेत्ताहरू के भनिरहेका छन् भने ए बाबा, आगजनी गर्ने उप कारवाही गर्नलाई, गोली चलाउने उप कारवाही गर्नलाई प्रचलित कानुनहरू छन्, आगजनी सम्बन्धीका कुराहरू छन्, अन्य कैयन छन्, त्यो अनुसार कारवाही गर्दा हुने मात्र कारवाही गर्न नसकेर सरकारले अब त्यो आयोग आओस् त्यसको रिपोर्टको आधारमा हेरौँला भनेर पन्छिन खोजिरहेको छ भने अनि अब यो विषय त प्रधानमन्त्रीले पहिल्यै राष्ट्रको नाममा सम्बोधन गरेर प्रष्ट रूपमा मेरो चुनाव बाहेक अरू कार्यक्षेत्र होइन भनेर कार्यादेशै उहाँले क्लियर गरिदिइसक्नुभयो भने अनि कहाँबाट त्यत्रो हदमा जालत राख्छ?
हो। अब जेनजी ग्रुपले तपाईँलाई त्यो भनेर प्रधानमन्त्री बनाएको हो त। त्यसो भए तपाईँ जेनजी ग्रुपलाई के भन्नु, जेनजी ग्रुपको आन्दोलनमा त्यो आयोग बनाएर हुँदैन, के कारवाही गर्नुपर्छ भनेको बोलेको आएको छ त। आफ्नै बोली आफै फेर्ने पाइयो त, पाइएन नि त। कि तपाईँ पनि विदेशीको उसमा चङ्गुलमा फस्नुभयो कि तपाईँ त हक्की मान्छे, क्लियर भनिदिनुहोस्। जेनजी ग्रुपले मलाई तपाईँले कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउन सक्नुहुन्न भने प्रधानमन्त्री पदबाट छोड्नुहोस् भनेर भन्नु पऱ्यो क्या उसलाई। फेरि हामीले तपाईँलाई सिफारिस गरेको, हामी तपाईँलाई फिर्ता बोलाउँछौँ भनेर भन्यो भने हुन्छ, तर अब बाहिर एउटा कुरा गर्ने भित्र तपाईँ बसिरहनुहोस् भनेर पाइएन नि त। जेनजी ग्रुपले को आधारमा बनाइदिएको हो क्या राष्ट्रपतिले। राष्ट्रपतिले त जेनजी ग्रुपले उसलाई नमान्ने बित्तिकै राष्ट्रपतिले संसद पुनर्स्थापना गरिदिएर सबभन्दा ठुलो दलको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिन सक्छन्। हेर्नुहोस् है, यहाँ संविधान विपरीत गएर अन्तरिम सरकार गठन गर्न सक्छन् भने, सेनाले साथ दियो भने, सुरक्षा निकायले साथ दियो भने, जेनजी ग्रुपले साथ दियो भने संसद पुनर्स्थापना गरेर शेरबहादुर देउवा सबभन्दा ठुलो दलको नेता भनेर धारा 76 को 3 अन्तर्गत उसलाई प्रधानमन्त्री बनाउन सक्छन्। अथवा राजनीतिक सहमतिको आधारमा कुन संसदभित्रको कुनै एउटा, जस्तै डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्मा अथवा तपाईँले त्यो के अरे महामन्त्री छन् नि एकजना झापातिरको काङ्ग्रेसको विश्वप्रकाश शर्मा, यस्ता मध्ये कसैलाई प्रधानमन्त्री बनाइदिएर अन्तरिम सरकार बनाइदिएर संसदमा एक हप्ताभित्रमा यो कार्यकारी, तर पहिले सहमति बनाउनु जेनजी ग्रुपसँग, हामी संसद पुनर्स्थापना गर्नलाई सहयोग गर्नुहोस्, हामी एक हप्ताभित्रमा संविधानमा संशोधन गरेर कार्यकारी राष्ट्रपतिमा जाने भनेर हामी संशोधन गरिदिन्छौँ भनेर एउटा सबै राजनीतिक सर्वपक्षीय सहमति गराउने, अनि त्यो प्रक्रिया पुरा गर्नको लागि संविधानलाई पनि राम्रो ट्र्याकमा आउँछ, संसद पनि पुनर्स्थापना हुन्छ।
विश्वप्रकाश
अनि त्यो कार्यकारी प्रधानमन्त्री जाने संविधान संशोधन भइसकेपछि कार्यकारी प्रधानमन्त्री र प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी संसद फेरि भङ्ग गरेर फेरि शेरबहादुर देउपा अथवा त्यो सुनिल शर्मा अथवा मैले अघि भनेको मान्छेहरूमध्ये कोही विश्वप्रकाशहरू, किन विश्वप्रकाश नाम मैले किन लिइरहेको छु भने प्रधानमन्त्री दुईपल्टभन्दा बढी बन्न पाएन भने सुरुवात भन्ने मान्छे उयो हो क्या, त्यो भएपछि उसलाई त्यो अवसर दिनुपर्छ भन्ने कुरा है।
हो।
अब यसरी तपाईँले त्यो गर्नुभयो भने यो पनि एउटा विकल्प दर छ। त्यो मान्नुहुन्न भने यो 12 दल राजाले जुन अहिले आफूलाई पूर्व भने नि राज संस्था 12 दल जेनजी ग्रुप बसेर एउटा राजनीतिक सहमति गरेर 47 सालको संविधान बिउताउँ भनेर जाँदा पनि हुन्छ।
अब त्यो बाटो त कुन रूपमा जालान् डाक्टर साहब, नजालान्, तर सरकारसँग वार्ता गर्नु भनेर जे टोली आयो, कोही प्रदेश खारेजी भन्छन् त्यहाँभित्र जेनजीको साथीहरू, कोही प्रदेश खारेजी चाहिँ हुँदैन भन्छन्, कोही के भनिरहेका छन्, जस उनीहरू एजेन्डामा मतैक्यता टाइपको पनि देखिएन। यसमा अब राजनीतिक दलहरूले, विदेशीले, अरू स्वार्थ समूहले, राजनीतिक दलले खेलिदिने भूमिका कतिको हुन्छ, यिनीहरू आफैमा परिपक्व भएनन् भने?
पनि विदेशीले त खेलेको देखिहाल्यो, राजालाई ज्ञानेन्द्र ल्याउन दिनु हुँदैन भनेर अमेरिका अगाडि आयो पाखुरा सुर्किँदै होइन। त्यही भएर राजाले मैले तपाईँ अघि कारणहरू पनि भनिदिइसकेँ, एउटा त्यो पनि हो भनेर। नेपालीसँग चाहिँ नडराउने, विदेशीसँग चाहिँ डराउने खालको देखियो राष्ट्र संस्था पनि होइन। अर्को तपाईँले हेर्नुभयो भने भारतले फटाफट एकदमसँगले आक्रोश पोख्त गरेर ए सुशीला कार्की आया है हमारा भनेर के के भने आफ्नै चेलीबेटी जस्तो गरेर पुरा गरेर टेलिफोनमा कति घन्टा आधा घन्टा कुरा गरेर यसो गरे कि उसैले पठाएको जस्तो भयो बनाइदियो क्या उसलाई बिचरा। अब अहिले तपाईँले हेर्नुभयो भने यस्तो गरेका छन् कि यस्ता मान्छेहरूलाई ल्याएका छन् संसद के अरे मन्त्रीमा, नेपालका टाइकुन टाइकुन मान्छे खोजेर ल्याएका छन् त। यिनीहरूसँग जनताले अझै पनि आश गरेछन्। नेपाली जनताले जसमाथि आश गरेको छ ती सबैलाई बदनाम गराउन पाइयो भने अनि नेपाललाई सिक्किमीकरण गर्न पाइन्छ भने भारतको स्वार्थ छ। अब अहिले अब सुशीला कार्कीलाई पनि बदनाम गराउँछ। यी बिचरा हाम्रा ऊ छन् नि किताब बेचेर हिँड्ने भनेका शिक्षा मन्त्री महावीर पुन अथवा अर्को उज्यालोको नायक भन्थ्यौँ हामीहरू के अरे कुलमान घिसिङ, हिजो राति धेरै अँध्यारोमा बस्नु पऱ्यो होइन।
महावीर पुन, कुलमान घिसिङ,
त्यसो अनि अब यी सबैलाई बदनाम गरेर अनि अब कोही बाँकी छैनन् भनेपछि बरु भारतको शरणमा जाउँ भन्ने स्टाइलले कुरा हुन सक्छ।
हजुर,
कहिलेकाहीँ दुर्गा प्रसाईले भनेको सुन्छु, उता कहाँ दुर्गा एउटा वकिलले भन्दै थिए, थाहा छ तपाईँलाई यति पर्सेन्ट ब्याज लिन्छन्, उहाँ इन्डियामा यति सत पाइन्छ गाडी, यहाँ यति सबै ट्याक्स उठाएर हामीसँग तलब खान्छ त्यहाँ ट्याक्स उठाएर भन्थ्यो नि त। इन्डियामा जतिमा पैसा त्यसको डबल मात्रै लिए भइगयो नि, यहाँ त 3 डबल 250% बढी लिन्छ भनेर पर्सेन्ट लिन्छ भने यो पनि धेरै भयो, 50% मात्रै लिनु नि, आफू सबैले चढ पाउँथे होइन, किन्थे।
300, 250देखि 300%।
अब यो सबै कुराहरू हेर्दा के देखिन्छ भनेदेखि यो तपाईँलाई भने गड रिभोल्युसन हुन्छ हुन्छ भन्थ्यो नि। अब यो सबै सिनेरियो हेर्दाखेरि यो सरकार फेरि कार्यकारी प्रधानमन्त्री नगराएपछि यो गराएर टाइँ टाइँ फेरि के हो त्यो यो केटाकेटीले खेलेको भाँडाकुटी जस्तै हो। अब गड रिभोल्युसन 2 हुन्छ भनेको छ नि मैले, त्यो कहिले हुन्छ त भन्छन् मान्छेहरूले क्या। अब डेट त ठ्याक्कै गर्ने मान्छेले हामीलाई खै डेट भन्छ, एउटा भाव चाहिँ आउँछ क्या केही हुँदैछ भनेर होइन। दसैँ तिहार पछाडि लगतै आँधीबेरी आउँछ एउटा फेरि।
आँधीबेरी भनेको के? सडकबाट फेरि एउटा आन्दोलन हुन त यो जेनजीको वार्ता टोली छ
आन्दोलन एक्लै गर्छ अनि आन्दोलन एउटालाई गर्न लाउँछन्, किनभने आऊ आऊ भने आफै जाँदा त्यो परेको नि त। अब देखिए भन्यो होला इन्डियाले पनि के भने भारत उसलाई म के अरे हाम्रो दुर्गा प्रसाईलाई नेपालको गभर्मेन्टको कभी कब क्या कर देगा मालुम नहीं रहेगा, देखिए आपने अपने से गए वहाँ आओ आओ भन्ने होइन। अब तपाईँ नजानुहोस्, तपाईँ ब्याक बस्नुहोस्, कुनै पार्टीको नम्बर नहोस्, यस्तोबाट होस् कि सरकार आफै अलमलमा परोस् भनेर यसपालि त्यही भयो। त्यसैले त्यही भएर मैले के भनेको थिएँ, कसले गरेको थाहा हुँदैन नाउँ एउटा लाग्छ। दरबार हत्याकाण्डमा कसले गरेको थाहा भएन नाउँ दिपेन्द्रलाई लाग्यो। मदन भण्डारी मारेको हो कि हत्या गरेको कि प्राकृतिक हो भने थाहै छैन अहिलेसम्म। त्यस्तै हुन्छ भनेको तपाईँलाई मैले भनेको थिएँ नि, त्यो चाहिँ गड रिभोल्युसन इक्जाम्पल दिएको थिएँ मैले त्यसलाई, त्यही भएर मैले गड रिभोल्युसन भनेको भने नि त। आखिरीमा त्यही भयो हेर्नुहोस् यसपालिको गड रिभोल्युसन। अब गड रिभोल्युसन 2 चाहिँ के हुन्छ भने यो चाहिँ अहिले विद्यार्थीलाई मारे, मकै भुटे जस्तो गरेर भटटटट गरेर मारे, रगतको आलमै बुट बजारेर धेरै बेरसम्म प्रधानमन्त्री हुन पाउनु खुसी भए। 24 घन्टा पनि टिक्यो भने इतिहासमा त यति दिनसम्म बसेको प्रधानमन्त्री हुन्छ नि त। त्यो केपी ओलीले त्यो नाम कमाए, तर केपी ओलीको नाम कमाए होइन कि विश्वका सबैभन्दा क्रूर शासक को थियो भन्ने कुरा गर्ने हो भने इतिहासमा लेख्यो भने केपी ओली नाउँ पनि आउने भयो त्यो, त्यसै गरेर नाम लेखायो क्या। अब तर दोस्रो रिभोल्युसनमा के हुन्छ भने गड रिभोल्युसनमा ठुल्ठुलो नेताहरू सुरक्षित हुँदैन।
अबकोमा
अब ठुल्ठुलो नेता, किन नेता चौध यतै बोल्दा छैन, त्यति गर्दा सबक छैन, राजीनामा दिन लाए मलाई मेरो 3-3 वटा घर जलाइदिए, अब म चाहिँ योग्य छैन, जनतासँग बरु सेवा गर्न जाउँ, जोगी भएर बस्छु भन्ने छैन।
होइन, अब राजीनामा त बाबुराम भट्टराईले बरु दिए, प्रचण्डले अध्यक्षबाट संयोजकमा झरे, केपी ओली त अब छैन, अब छाँटकाँटै आएन, बरु पार्टीको बैठक सचिवालय बैठक पनि आफू बसेकै ठाउँमा बोलाएर जहाँ बस्छन् त्यहीँ बोलाएर चाहिँ सुरुवात गर्न थालिसकेका छन्। काङ्ग्रेसभित्र पनि बैठक चाहिँ डाकिएको कुराहरू छ, त्यहाँभित्र नेतृत्व प्रतिस्थापनमा चाहिँ एकमत, तर अहिले कि पछाडि भन्नेमा मात्र दुई मत भयो भन्ने खालको कुरा छन्। त्यहाँ पनि एक खालको द्वन्द्व के देखियो भने अब कहिल्यै प्रत्यक्ष रूपमा चुनावै नजितेका प्रकाश शरण महत नेतृत्वको खम्बा बनेर उभिएका छन्, कृष्ण सिटौला खम्बा बनेर उभिएका छन्, गगन थापाहरू कुर्लिरहेका छन्।
गगन थापा के केही होइन, शेखर कोइरालाले त्यो हुन्छ नि विषय के अरे समयअनुसार हुने के अरे विशेष महाधिवेशन भनेन नि त भर्खर हिजो भन्दाखेरि विशेष महाधिवेशन होइन, प्रक्रियागत रूपमा जुन जहिले आउँछन्
त्यो त मङ्सिरमा आउँछ।
त्यही गर्नुपर्छ भनेर उसले विशेष महाधिवेशन मागेको छैनन्। हेर्नुहोस् है, अब त्यो प्रक्रियागत आउने कुरालाई त सिग्नेचर क्याम्पेन गर्न आवश्यक छ त छैन नि त। त्यो गगन गन गर्ने, त्यही भएर मैले अघि प्रधानमन्त्रीको नाममा गगनको नाउँ लिइनँ नि, बरु विश्व प्रकाशको नाउँ लिएँ। ऊ झापा प्रकाश मात्रै भए पनि आजकल होइन, झापा प्रकाश मात्रै छैन, ऊ प्रकाश विश्व त छैन, तर त्यही पनि उसले दुईपटकभन्दा बढी प्रधानमन्त्री हुन पाइँदैन भनेको थियो। 3 पटकभन्दा बढी सांसद हुन नपाउने भयो भने गगन थापा पनि जान्छन् होइन। त्यो नियम राखिदिनुपर्छ। विश्वप्रकाश पनि त्यो नियम बनाइदिनु बेर लाउँदैन, बनाउँछन् फेरि। त्यही भएर म विश्व बनाउँछु भने प्रधानमन्त्री, किनभने हाम्रो आफ्नै स्वार्थ छ नि त। नयाँ मान्छे आउँछ, उसले कुरा उठाइरहेछन् बिचरा। विश्वप्रकाशको केही कमजोरी होला रे, तर गगन थापाभन्दा त धेरै राम्रो क्वालिटी भएको विश्वप्रकाश हो नि त। सिनियर पनि हुन् उनी, पार्टी के अरे नेविसङ्घको ऊ पनि भइसकेको, पार्टीको प्रवक्ता भइसकेको, बोली पनि फेरि हजुरको बुवाको शिर भन्ने स्टाइलले बोल्छन्, तेरो बाउको टाउको भन्ने गगन जस्तो बोल्दैनन् होइन। अब यी सबै कुरा हेर्दा गगन त गनगनै भइसक्यो। गगन त अब त्यो कुन दिन कहाँ होइन एउटा हुन्छ नि टिना हिरो जस्तो टाइपको भइसक्यो क्या त्यो। काठमाडौँमै भएकोले त्यसलाई टिना हिरो नभनौँ, अब काठमाडौँतिर के भन्नु थाहा छैन, जता पनि गरेर त्यो अमेरिकाको गोटी भनेर बस्छ क्या। अब तपाईँलाई म के भन्छु भनेदेखि यो देशको समस्या समाधान गर्नु छ भने सबै राजनीतिक शक्तिहरूलाई उनीको पोजिसनमा ल्याउनु छ भने अहिले पाखा लागेका नेताहरूले घमण्ड नगरिकन जेनजी ग्रुपले राखेको मागहरूमा बहस गरेर, जस्तै एमाले राख्दैछ सचिवालय बैठक, जेनजी ग्रुपको मागलाई उसले पनि लिएर हिँड्नु पर्छ। किनभने कार्यकारी राष्ट्रपति होइन, कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नुपर्छ प्रत्यक्ष भने त हामीले संविधान सभाकोमा उठाएका थियौँ भनेर एमाले भनेर हाम्रो मागलाई उनीहरूले समर्थन गरिदिएकोले हामी एक ढिक्का भएर के अरे कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनलाई हामी सहमत छौँ। तर त्यसको लागि संवैधानिक प्रक्रिया अनुसार जान कि सुशीलाजीलाई नै भन्नुहोस् चुनाव गराउन कार्यकारीको, कि होइन भने संसद पुनर्स्थापना गरेर हामी भोट हालेर कार्यकारी प्रधानमन्त्रीलाई दिन्छौँ, अरू पार्टीलाई तपाईँहरू मिलाउनुहोस् भनेर जेनजी ग्रुपलाई भनिदिनुहोस् त। यसपालि भोलि कहाँबाट कहाँ कुरा पुग्छ नि भन्नु न। त्यति बोल्न के लागेको छ, आफ्नै इस्यु हो के प्रचण्डले हामी चाहिँ कार्यकारी राष्ट्रपति भनिरहेको थियौँ, तर जेनजी ग्रुपले कार्यकारी प्रधानमन्त्रीको कुरा गरेकोले एक स्टेप भयो भने हाम्रो आधामा आंशिक माग भयो भने हाम्रो पुरा हुन्छ, त्यसैले त्यसमा हामी सहमत गर्न तयार छौँ, हामी त तयार भयौँ, अरू पार्टीसँग तपाईँ कुरा गर्नुहोस् भनेर भनिदियो भने सबै पार्टीले भनिदियो भने एउटा राजनीतिक सहमति गरेर अन्तरिम संविधान बनाइदिएर यो संविधान फ्यालिदिएर चट्ट चुनाव गराए भइहाल्यो, सकिन्छ क्या त्यो। तर मन क्लियर हुनुपर्छ। भरे म चुनावमा जाउँला, मेरो भोट नआउला, म प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जित्नै सक्दिनँ भन्ने भयो भने के हुन्छ होला। त्यही भएर मलाई पनि चाहिन्छ भन्ने छैन नि। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा मैले नाउँ भने 50 जना तयार भएछ अहिले। निकोलस पनि म उठ्छु भन्छ, अर्को त्यो जेनजीको सुदन गुरुङ पनि मलाई नै चाहियो भन्छ, बालेन जुङ्गा मुसारेर बसिरहेको छ हेर्नुहोस् होइन। हर्क साम्पाङ त्यस्तै छन्, माओवादीले आफू नभए पनि हाम्रो कुलमान घिसिङलाई बनाउनुपर्छ भन्दैछ।
होइन, हर्क साम्पाङले त प्रधानमन्त्रीको राजीनामा नै माग गरिसके।
त्यही त माग है त,
जेनजीको माग अनुसार काम गर्न सक्दैनौ भने छोड, होइन म आउँछु भनिसके उनले त प्रश्न।
त्यही त त्यो सबै कुरा हेर्दाखेरि तपाईँले हेर्नुभयो भने अब एमाले उठाउला रे, सुनिल काङ्ग्रेसले कोही नभएर हार्छ भने सुनिल शर्मा जस्तो मान्छे उठाइदिन सक्छन्। किनभनेदेखि मैले पश्चिमतिरको मान्छेहरू भनेको थिएँ एकपल्ट, सुनिल शर्माको जुन किसिमको सामाजिक सहयोग र दौडधुप देखियो नि, त्यसले गर्दा सुनिल शर्माले बरु राष्ट्रपति पनि जित्छ कि क्या भन्थे, कार्यकारी राष्ट्रपति भए पनि जित्छ कि क्या भने गाउँको मान्छेहरू भन्थे क्या त्यहाँको मैले चिनेको मान्छेहरू। त्यसरी उसले देशभरिको नाउँ चलिसकेको छ हेर्नुहोस्। अब यसो अन्तर्राष्ट्रिय सिचुएसन मिलायो भने त उनलाई नै उठाउनु पर्ने बाध्यता हुन्छ नेपाली काङ्ग्रेसलाई, सुनिल शर्मालाई नै होइन। अब यो सबै हेर्दा के देखिन्छ भने तर विश्वप्रकाश पनि त्यत्तिकै योग्य छन्, तर गर्नु गर्ने गगन थापा चाहिँ काम लाग्दैन है। किनभने मैले एकपल्ट दुईपल्ट सँग हेरेर बुझिसकेको छु कि मान्छे कस्तो हो भन्ने कुरा। अति चरम स्वार्थी, आफ्नो नाममा जसरी उसले गर्यो नि रविले चतुर्याई, मैले लिएको छैन भनेर, किन लिने मान्छे साइन गर्छ त, पछि आयो भने नि साइन नगरिकन जबरजस्ती यिनी पनि त्यस्तै हो, आफू नलिने अर्काको नाउँमा बाख्राको लोन लिन लगाएर अनि गगन थापाको मान्छेले दिएको भने गगन थापाको बनाउने, त्यो गर्ने के गर्ने। म त कतिवटा प्रमाण, मलाई फुर्सद छैन मात्र, न त सरकारले ल तपाईँ प्रमाण, तपाईँलाई एक महिना टाइम दिन्छु, जाने आउने खर्च सबै रिसर्च गर्ने कुराहरू दिन्छु, तपाईँले जहाँको सूचनाको पहुँच माग्नु सरकारको म त सबै दिन्छु भन्यो भने यो मान्छेलाई यति गते यसरी फोन गरेर गगन थापाले त्यो आफू त्यो समितिको के सदस्य हुँदाखेरि मेरै नाउँबाट दिन मिलेन होइन, आफै आचार संहिता लाग्छ तर मेरा केटाहरू यी छन् यिनीहरूको नाउँबाट दिनु भनेर दिन लगाएर त त्यो चाहिँ हेर्दाखेरि चाहिँ त्यो केटाको नाउँ भए पनि जस्तै यो घर त हो के अरे प्रचण्ड घर, ठेकेदारको घर भन्छ नि त अहिले होइन, ठेकेदारै उसले बनाएको भन्छन् फेरि त्यहीँ माओवादीहरू, त्यस्तै उसको भन्थ्यो। जसरी प्रचण्ड बस्छ
होइन, प्रचण्डको त अब त्यहाँ हुन त माओवादी पार्टीभित्र परिवारवादको नेपो बेबीका कुराहरू पनि उठे। प्रचण्डको परिवारको त्यो आलिसान अब त्यो जुन विलासित जीवनशैलीको प्रश्न पनि उठे, उनको छोरीको ब्यागकोदेखि उनले लगाएका घडीसम्मका कुराहरू उठे। तत्काल यसो सार्वजनिक खपतका लागि उठाएका हुन् कि अब यो निरूपण गर्ने गरेरै उठाए त डाक्टर साहब? यो पटक सम्पत्ति शुद्धिकरणले पनि अनुसन्धान सुरु गरेछ।
होइन, बिरालोको घन्टी सुन्न, बिरालोको घन्टीमा कसले के अरे बिरालो घाँटीमा कसले घन्टी लगाउने बाँध्ने भन्ने कुरा उनीहरूकोमा डर थियो। तर यसपालि अब पनि भन्यो भने कहिले भन्ने भनेर बिरालोको घाँटीमा घन्टी बाँधिदिएकै हो यसपालि चाहिँ। त्यो तपाईँले नाटक गरेको होइन, त्यो पहिले उनीहरूले अनौपचारिक ती मान्छेहरूले कतिपल्ट बाहिर भनेका छन्, कसले भन्ने कोही सक्दैनन् भन्नलाई, सबैलाई पद स्वार्थ छ भन्ने छन्। एकजना तर त्यहाँ यस्ता मान्छे छन् यो उठाउनुपर्छ भनेर उठाइदिए, किन उसँग स्वार्थ थिएन। त्यो भएकोले तपाईँले हेर्नुभयो भने अनि ऊ झसङ्ग भए केही भनेर भन्न सकिरहेको थिएनन्, केटाकेटीले भनेर राजा नाङ्गे भएको जस्तै उनी पनि नाङ्गे भइसकेका थिए। शरीरमा विभिन्न किसिमको रङ्गीबिरङ्गी कोट भए पनि जनताको नजरमा नाङ्गो भइसकेका थिए, कार्यकर्ताको नजरमा नाङ्गो भएको थिए। तपाईँ नाङ्गो हुनुभयो क्या भनेर भन्न सक्ने मान्छे भएको थिएनन्। अब धेरै बेइज्जत होला भनेर भनिदिए। त्यसपछि उनले के गर्यो भनेदेखि उनले अध्यक्ष पद मात्रै छोडेनन्, संयोजक भएर अब अध्यक्षमा नउठ्ने पनि भनेर त्यहाँ भनिसकेको छन् मानिसहरूले। यो सबै हेर्दा के देखिन्छ भनेदेखि तर कतिले के आरोप लगाएर थाहा छ, अब पुरानो उसमा फर्किन्छन् प्रचण्ड, राजा र उनको केमिस्ट्री मिलेको छ। मैले तपाईँलाई मेरो लेख नेपाली समाजवाद भन्ने किताब हेर्नु न, महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट र ज्ञानेन्द्रीय कम्युनिस्ट भनेर बनाएको छु नि मैले। अनि ज्ञानेन्द्रीय कम्युनिस्ट भनेर मैले कसलाई प्रचण्डको नाउँ राखेको छु नि, त्यो फोटोसहित छ त, त्यहाँभित्र लेखेको पनि छु मैले त्यो किताब हेर्नुहोस्। अब उनी ज्ञानेन्द्रीय कम्युनिस्ट भएर जीवन गुजारा गर्छन् कि जस्तो लागेको छ मलाई।
अब हुन त कुन रूपमा जालान् त्यो एक ठाउँको बाटो पनि, तर डाक्टर साहब कर्मचारी तन्त्र चाहिँ राजनीतिक नेतृत्वसँग आजको दिनमा पनि ट्याप्पै जोडिएको देखियो। शेरबहादुर देउवा दम्पतिलाई 3 गते संविधान दिवसको दिन बिदाको दिन उहीँ पुगेर राहदानी दिने विषय अरू आम सर्वसाधारणलाई यिनले कहिले पनि नदिने, त्यहाँ चाहिँ गएर त्यो खालको जोडिने विषय, यसको बारेमा पनि कैयन प्रश्नहरू चाहिँ खडा भएका छन् डाक्टर साहब।
राजा वीरेन्द्रले, राजा महेन्द्रले तपाईँले हेर्नुभयो भने बीपी कोइराला बिरामी हुँदा जेलबाट निकालेर उपचार गर्न विदेश पठाएको देख्नुभएको छ त है। दुर्गा प्रसाई जेलमा थिए, क्यान्सर बिरामी छ, उपचार गर्न अप्ठ्यारो हुन्छ भनेर उसलाई तारिकमा छोडेको हो नि त। त्यहाँ त्यो बसमै त्यही उठेको त्यो कुरा होइन। ऊ तपाईँ त्यो त भित्रै कुटाइ खाएर झन्डै त्यहीँ मर्थे र बाटैमा भन्ने छ। अब डाक्टरले हस्पिटलमा बिरामीलाई यसलाई विदेश उपचार गर्न लानुपर्छ भन्दाखेरि अब भिसा तिसा सबै पासपोर्ट जलिसकेको छ घरमा। अनि त्यसपछि डक्टरले हस्पिटलले बिरामी उपचार गर्न विदेश लानुपर्छ रेफर गर्छ र जाने कागज उसलाई छैन भने नेपाल सरकारको दायित्व के हो त अन्तर्राष्ट्रिय नियमअनुसार, अन्तर्राष्ट्रिय मानव अधिकारको?
हो, त्यसमा चाहिँ उहाँले सरकारलाई भन्ने, सरकारले आफैले इनिसिएसन लिएर गरिदिने त्यो परिस्थिति कि कर्मचारीले चाहिँ
फेरि यहाँ गलत कुरा छ, तपाईँ सुन्नुहोस्। सरकारले राजधानी वितरण गर्ने भनेको जिल्ला प्रशासन कार्यालय हो। अनि जिल्ला प्रशासन कार्यालय भन्ने उसले जिल्ला प्रशासनले सोध्ने हो सरकारलाई दिने कि नदिने भनेर। तर अदालतको के अरे हस्पिटलले उपचार गर्न बाहिर लानु रेफर गरिसकेपछि मान्छेलाई बचाउनु पर्ने पहिलो उद्देश्य हो कि होइन? सरकारले खर्चतिर, सरकारले के भने यसपालि सबै खर्च आन्दोलनमा घाइते भएको सबै खर्च कसले बेहोर्छु भनेको छ?
सरकारले
सरकारले बेहोर्छु भनेको छ। उसको खर्च त इन्डियामा लगेर उपचार गरे पनि त खर्च उसले बेहोर्नु पर्ने हुन्छ, किन सरकारले भनेको छ नि त। उसलाई उपचार गर्न लानुपर्ने स्थिति भयो होला है। अब त्यो लानुपर्ने स्थिति फेरि म विजय मिश्र अथवा नेपाली काङ्ग्रेसको सभापतिले अथवा प्रचण्डले केपी ओलीले साइन गरेर उपचार गर्न लैजा भनेको त होइन नि त। त्यो कसले भन्यो? डाक्टर।
डाक्टर के हो? मान्छे बचाउने। त्यो डाक्टरले पार्टी हेर्दैन, डाक्टरले के गर्छ, जसको बिरामी जे छ त्यो उपचार गर्न खोज्छ हो। अब यसो भइसकेपछि डाक्टरले रेफर गरेको कुरालाई र कागज नभएपछि त्यो सरकारको नर्म्स अनुसार फेरि है त्यो, किनभने त्यो किट बक्स हुन्छ, टोली गएर पनि दिन सक्छ भन्ने छ नि त कहिलेकाहीँ, त्यो बनाएको रहेछ नियम, त्यो नियम अन्तर्गत गएर उसले हालेको छ, उसले बनाइदिएको छ, अब उसलाई लानुपर्ने छ। अब मरे पनि यी मरोस् लान दिन्न भन्ने भने भिन्दै कुरा हो होइन, मरे पनि यी मरोस् लान चाहिँ दिन्न भनेर हठ गर्छन् जेनजीले भने त्यो भिन्दै कुरा हो। तर जेनजीले पनि त्यो भनेको छैन, हेर्नुहोस्, यी मरोस् भनेको छैनन् के हो।
होइन, त्यो कसैले पनि कोही व्यक्ति मरिहालोस् त कहाँ भन्छन् त डाक्टर साहब, त्यो त
अनि यो बिना सिटीमा हुइया किन गरेको मान्छेले त? अनि त्यही भएर उनलाई मानव अधिकारको नर्म्स अनुसार, अन्तर्राष्ट्रिय मानव अधिकारको नर्म्स अनुसार उनलाई उपचार गर्नलाई बाहिर जान पाउने अधिकार छ। बाहिर जानलाई चाहिने कागजपत्र नेपाल सरकारले उपलब्ध, जुन जुन निकायले त्यो कागजपत्र दिने हो त्यो निकायले उसलाई उपलब्ध गराउने, उसको नियमभित्र रहेर गर्नुपर्छ। उसको नियमभित्र काजमा खटाएर तपाईँ निर्वाचन आयोगको कर्मचारीहरू, मै निर्वाचन आयोगमा थिएँ हेर्नुहोस् है त, निर्वाचन आयोग भएर मतदान काम गरेको थिएँ पहिले म, 10 देखि 5 मात्रै गर्छु भनेर हुन्थ्यो?
हजुर।
हुँदै हुँदैन थियो 10 देखि 5 त, किनभनेदेखि कतिपल्ट सिडी साहबले अफिसमा बोलाउनुहुन्थ्यो यसो गर्नु पऱ्यो भनेर, कुदा कुदा राति 6 बजीदेखि 9 बजीसम्म बैठक हुन्थ्यो। अनि म कहाँ यो 5 बजीसम्म म बस्दिनँ भनेर हुन्थ्यो? हुँदैन नि त। भने कुनै कुनै यस्ता इस्यु हुन्छ त्यसमा 10 देखि 5 मात्रै भनेर अथवा बिदाको दिन हो भन्ने हुँदैन।
डाक्टर साहब, प्रश्न त्यहाँ होइन, प्रश्न कहाँनिर हो भने शेरबहादुर देउवा उहाँको अर्धाङ्गिनी, अब उहाँ 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व खाटमै लगेर त्यो दिनुपर्छ किनभने उहाँ उपचाररत हुनुहुन्थ्यो, त्यो समस्या होइन, दिनुपर्छ। तर अरू सर्वसाधारणलाई चाहिँ यही खालको समस्या आयो भने यो राज्यले नहेरिदिने, उहाँलाई चाहिँ प्रभाव पहुँच भयो भने हेरिदिने, यो परिस्थिति चाहिँ कतिको उपयुक्त भन्ने हो?
होइन। तपाईँले हेर्नुहोस्, म त धेरै मान्छेहरूको एयर एम्बुलेन्स लिएर यहाँबाट धेरै विदेश उपचार गर्न गएको छन्, धेरैलाई उपचार गर्न लगेको छ। तपाईँले हेर्नुभयो भने इन्डियाले उपचार गर्ने क्रममा नेपालीहरू धेरैलाई सहयोग पनि गरेको छ। अब गिरिजाप्रसाद कोइरालालाई एयर एम्बुलेन्स आएर लाँदाखेरि मलाई भारत नलैजाऊ भनेर भनेको त थाहा छ, सुन्नुभयो त कहानी, अमित शेरचनले इन्टरभ्यू दिएका छन्, भारत लग्यो भने मलाई के गर्छ के गर्छ, मलाई अर्को देश लैजाऊ भने। किडनी फेर्ने बेला पनि डराए, जान मानेनन् केपी ओली, बरु म यहीँ गर्छु उता जान्न भने होइन, बरु डाक्टर उहाँबाट यहाँ बोलाए, डाक्टर उहाँबाट यहाँ बोलाए, हेर्नुहोस् है। तर त्यो कसले गर्यो त भन्दाखेरि डाक्टरहरूको सुझावले गरे क्या। त्यसरी यो केस चाहिँ घाइते भएको केस, 10-12 टाँका लागेको केस, यो केस यदि डाक्टरले रेफर नगरिकन जान खोजेको भने गलत हो, फेरि म त पनि भन्छु। तर डाक्टरसँग तपाईँले कुरा गर्नुभएको छ, यसको दुधको दुध पानीको पानी, किन अरू सबै सहायक पात्र हुन्। यो संविधान दिवसको दिन भयो भन्ने कुरा पनि ठुलो कुरा होइन, डाक्टर चाहिँ सबभन्दा ठुलो पात्र हो। डाक्टरले नाटकीय ढङ्गले जानुपर्छ विदेशमा लेखेको नियत खराब हो भने गलत हो, तर साँच्चीकै जानुपर्ने पनि बिरामी हुनसक्छ नि त। तपाईँ कुटाइखेर हेर्दा हेर्दा कसरी बाँचे भन्दैछ हामी आफै अहिले होइन, त्यो हेर्दाखेरि के भने डाक्टरले सही नियतले विदेश जानै पर्छ भनेर दिएको भए राति राति भएर पनि सुशीला कार्की आफै गएर दिनुपर्ने, साइन गर्नुपर्ने भए पनि उनी आफै हस्पिटलमा गएर साइन गरेर पनि दिनु पर्थ्यो।
त्यो त स्वाभाविक हो।
त्यो सुदन जानै पर्छ क्या, त्यो त इन्टरनेसनल नियम हो नि त्यो त।
हो।
अनि नेपाल देश भन्ने पछि संयुक्त राष्ट्रसङ्घको सदस्य भन्ने, अनि संयुक्त राष्ट्रसङ्घले बनाएको नर्म्सहरू पालना नगर्ने भने के जेनजी ग्रुप छाडा हो? होइन नि त। तर फेरि जेनजी ग्रुपले यो कुराको उठाएकै छैन, उठाउने त यी कुरौटीहरू देशमा छन्। मैले नेपालमा कुरौटीहरूको देश हो, ती कुरौटीको पछि नलाग्नु भनेको। तपाईँलाई अब मलाई कतिले के भन्छ, यो त शेरबहादुर देउवाको नजिकको मान्छे रहेछन् भनेर। अहिलेसम्म मैले शेरबहादुर देउवालाई भेटेको पनि छैन, आजलाई मैले भेटेको पनि छैन, तिनीहरूको घरको गेट कता त पनि थाहा छैन मलाई। हेर्नुहोस् है, एक दिन आर्मीको प्रवक्ता हुनुहुन्थ्यो, उहाँको भाइ चाहिँ आर्मीको प्रधान न्यायाधीश के ऊ पनि भइसक्यो, के अरे प्रधान सेनापति पनि भइसक्नु भएको थियो। उहाँ चाहिँ अहिले व्हिल चेयरमा हिँड्नुहुन्छ क्या, बुढानीघण्टमा बस्नुहुन्छ। किन उहाँलाई घरबाट निक्लिँदाखेरि माओवादीहरूले गोली हानेर मारेको रहेछ क्या, 7 ठाउँमा कि 6 ठाउँमा गोली लागेको त्यो पनि बाँच्नु भएछ। अनि म कसरी बाँचेँ भनेर उहाँले जुन सुनाउनु भएको छ नि कहानी, त्यो बेला म इन्टरभ्यू लिन गएको थिएँ उहाँसँग। अनि मैले इन्टरभ्यू लिन जाँदै त्यो ठ्याक्कै शेरबहादुर देउवाको घरको छेउमा रहेछ क्या उहाँ घर, रोडभन्दा पारिपट्टि शेरबहादुर देउवाको, रोडभन्दा पारिपट्टि उहाँको घर रहेछ। त्यो घरमा पस्यौँ होइन, त्यहाँ लोकेसन दिनुभयो यहाँ आउनुहोस् भनेर। अनि त्यसपछि तर शेरबहादुर देउवाको घरतिर हामीले त्यो वास्ता पनि गरेनौँ, किनभनेदेखि हामीलाई उद्देश्य के छ यो छ। अरू भएको भए त्यहाँनिर त्यस्तै भएको भए शेरबहादुर देउवा घरको गेटमा बसेर एउटा सेल्फी हानिहाल्नु भन्थ्यो होला मान्छेहरूले। तर मलाई त्यो मतलब भएन, किन अहिलेसम्म तपाईँले हेर्नुभयो भने म मन्त्री भएको मान्छेसँग भेट्न जान्न कि कहिले पनि, मन्त्री भइसकेपछि मान्छेले भेट्न जान्न, एकदम मेरो त्यो इथिक्स छ, किन माग्न आए जस्तो गर्छ भन्दैन हुन्छ क्या, त्यो म जान्न। हेर्नुहोस्, केपी ओलीले पनि एकपल्ट मलाई फोन गर्नुभएको थियो एउटा इन्टरभ्यू त्यस्तै कुरा किन बनाउँथ्यो, सोध्नुहोस् भेट्नुभयो भने। तर म भेट्न जान्न कसैलाई पनि के कस्तो हुन्छ भनेदेखि, तर केपी ओलीले राम्रो गऱ्यो राम्रो कुरा भन्छु, फेरि राष्ट्रियताको मामलामा राम्रो गरेकै हुन्, चुचे नक्साको लागि पहल गरेकै हुन्, त्यसलाई गरेनन् भनेर त मिलेन नि त फेरि। तर मान्छे मार्न त उनको पनि हात छ, यो फेरि म तपाईँलाई 100वटा प्रमाण पुर्याइदिन्छु। भ्रष्टाचारीमा उनको पनि हात छ, त्यसमा म 100वटा प्रमाण ल्याइदिन्छु।
भ्रष्टाचार नगर्नु नै अपराध भयो, मान्छे मैले मार्नेलाई अर्डरै गरेका छैन, यी खालका प्रष्टीकरणतिर हिँडिराख्नु भएको छ उहाँ।
त्यसलाई चाहिँ मैले काइते कुरा भन्ने गरेको छु, मैले एक शब्दमा ए काइते कुरा गरेँ बुढाले भनिदिन्छ। त्यो गफ कस्तो नेताले कसरी गफ गर्छन्, हात्तीको दुईवटा दाँत देख्छ, एउटा देखाउने एउटा चपाउने हुन्छ। यिनले देखाउने दाँतकोले बोलिरहेछन् अहिले, चपाउने दाँतभित्र त के छ भने उनको श्रीमतीलाई थाहा हुन्छ। एकपल्ट श्रीमतीले बोलेको पनि छन् बरु बिचरा, के के गर्छन् के गर्छन् घरि के के लाग्छ भनेर उसले एउटा इन्टरभ्यूमा झन्डै कुरा खुस्कायो कि जस्तो लागेको थियो, तर त्यो मात्रै काटेर चट्टा हालेको छ भनेपछि त्यो भित्रको खुरापातबाट दिक्क छन् श्रीमती पनि। कतिपय प्रधानमन्त्रीका श्रीमतीहरू खुरापातबाट दिक्क हुन्छन्, कोही चाहिँ रमाउँछन्, तर के ऊ जस्तो के अरे हाम्रो परराष्ट्र मन्त्री के अरे भयो कि
सुजाता कि आर्जु राणा?
होइन, सुजाता पनि अर्को आर्जु सुजाता दुइटै रमाउने खालको, तर उनको परिवार चाहिँ रमाउने खालको होइन फेरि के अरे केपी ओलीको। यो चाहिँ हामीले किन क्लियर कुरा गरिदिनुपर्छ क्या। अब यी सब कुरा गर्दाखेरि सत्य कुरामा हामी हिँड्दाखेरि अहिलेको विकल्प भनेकै जेनजी ग्रुपले जे गर्नु हतारमा हतपतमा विदेशीको डिजाइनमा गर्न फसिहाले। अब त्यसबाट मुक्ति पाउनको लागि राज संस्था राजनीतिक दलसँग जेनजी ग्रुप बसेर एउटा नयाँ निकास निकालेर हिँड्यो भने हामी नेपाल र नेपाली भनेर अझै 10-20 वर्ष 25 वर्ष 50 वर्ष बस्न पाउँछौँ। होइन भनेदेखि नयाँ सालको क्यालेन्डरमा नेपाल भन्ने देश रहन्छ कि रहँदैन?
डाक्टर साहब, यो गम्भीर कुरा गर्नुभयो। अब दसैँमा छौँ, नवदुर्गा भवानीले सबैलाई हित हुने, सबैको सर्व कल्याण हुने कामना त्यो शक्ति प्रदान गर्नुहोस्। यो कामनासहित समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।